एकदम पीडामा छन्। आफू बस्ने घर बगाएको छ, आफूले लगाएको मकै बाली समेत बगाएको छ।
र बाँकी रहेको बस्तीलाई बचाउनको लागि एकदम छिटोभन्दा छिटो पहल गरिदिनु पर्यो। यहाँको
अन्याय हुने ती लागिरहेको छ। भेरी टन्न छ, टन्न भेरी बढिसकेको छ। असार महिनामा तटबन्धन हालिन्छ भने बस्ती कसरी बस्छ? एकातिर
मेरो छोराबरी जेठो छोराबरी यो घरै छ, मेरो जेठो छोरो घर नै। अनि यही कान्छो फेरि आएर अनि आमै नरो अनि नरो भन्यो।
किने क्रम जारी नै छ। यसमा चाहिँ यो असाध्यै चाहिँ भावविह्वल छ यहाँको अवस्था। यो अवस्थामा म पनि यहाँ संलग्न छु। कसरी हुन्छ निरूपण गर्ने विषयमा हामीले चाहिँ ध्यान दिनेछौँ भन्ने कुरा राख्दै आएको छौँ। राहत
भीमभर थापा म लगिदिन्छु।
तपाई यति बेला हेर्दै हुनुहुन्छ Kalika news Nepal YouTube channel. कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ कालिका न्युज नेपाल युट्युब च्यानलमा। साथमा छु प्रकाश गौतम। सदाको जस्तै आज पनि नयाँ सामग्री लिएर उपस्थित भइसकेको छु। तपाईले अहिलेसम्म यस कालिका न्युज नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, जसले गर्दा हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरूको जानकारी तुरुन्त पाउन सक्नुहुन्छ। दर्शकबिन, बर्खायाममा बाढी पहिरो डुबानको अति जोखिम हुन्छ, विशेष त असार साउनमा। सधैँजसो वर्षायाममा धनजनको क्षति भएकै हुन्छ। यो साल पनि अछुत रहन सकेन। धेरैजनाको ज्यान गइसकेको छ भने कैयौँजना घरबार विहीन भएका छन्। यस्ता घटनाको प्रत्यक्ष जानकारी दिने क्रममा रुकुम पश्चिमको आठविसकोट नगरपालिका वार्ड नम्बर 6 को मनका बगरमा ठुली भेरीले कटान गरी 6 घर बगाएको छ। धन्न मानवीय क्षति भएको छैन, तर खाने गाछ र बस्ने गाछविहीन भएका छन् मनका बगरका बासिन्दाहरू। मनका बगरका बासिन्दाहरू जाजरकोट डोल्पा सडक निर्माणको क्रममा झरेको माटो, ढुङ्गा, काठ लगायतका कारणले नदीले धार परिवर्तन गरेपछि नदीले बस्तीतिर कटान गरेको स्थानीयको भनाइ छ। घर बग्नेमा कालीबहादुर बोहराको, वीरबहादुर बोहराको, नन्दराम बोहराको, गोरख बोहराको, दीपक बोहराको र जुनबहादुर बोहराको रहेको छ। लगातार ठुली भेरीको बहाव बढेकाले बस्ती नै जोखिममा छ र स्थानीय बासिन्दाहरू त्रसित बनेका छन्। गत असार महिनामा 30 लाखको बजेटमा निर्माण गरेको तटबन्धन समेत बगाएर बस्ती कटान गरी घर बगाएको छ। त्यो बस्ती अति नै जोखिममा रहेको छ, जहाँ तपाईले प्रत्यक्ष भिडियो हेरिरहनु भएको छ। जुन ठुली भेरीले कटान गरेर बगिरहेको छ, यहाँ बस्ती थियो, घर थियो, अन्नबाली थियो, मकैबारी थियो, तर अहिले सबै सखाप पारेको छ, जहाँ नदी बगिरहेको छ। ठुलीभेरी नदीले कटान गरी घरबारी सबै बगाएपछि अहिले आफन्तजनको घरमा बस्दै आएका छन्। यो दुःखद घटनाको प्रत्यक्ष जानकारी लिनको लागि पीडितहरूसँग भेटघाट गर्नको लागि कर्णाली प्रदेशका सांसद रातोकामी आरटी लगायत अन्य व्यक्तिहरू यो स्थलमा आइपुग्नु भएको छ र ती पीडितहरूलाई राहत उपलब्ध गराउने प्रतिबद्धता पनि गर्नुभएको छ। अनि सांसद आरटीले तत्कालै थोरै रकम सहयोग गर्नुभएको छ। यहाँका स्थानीय बासिन्दाहरू एकदम दुःखमा छन्, एकदम पीडामा छन्। आफू बस्ने घर बगाएको छ, आफूले लगाएको मकै बाली समेत बगाएको छ। अबका दिनहरूमा के खाने, कहाँ बस्ने ठूलो पीडामा छन्। पीडितसँग सांसद रातो कामीले गरेका कुरा र पीडितका दुःख पीडा भनाई सबैको जानकारी पाउनको लागि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकबिन, अहिले पीडितहरू एकदमै समस्यामा परेका छन्। खाने घाँस छैन, बस्ने बास छैन। कति आफन्तसँग मागेर खानु, कति अर्काको मागेर खानु, कति अर्कैको घरमा बस्नु, ठूलो पीडा सहनु परेको छ। कहीँ कतैबाट राहत आउला र आफ्नो समस्या अलिकति भए पनि कम गरौँला भनेर ठूलो आशामा बसिरहेका छन् यहाँका पीडित बासिन्दाहरू।
यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र तपाईँ आफै थाहा पाउन सक्नुहुन्छ यहाँको कति पीडा छ, यहाँको दुःख कति छ, समस्या कति छ भनेर आफै बुझ्नुहुन्छ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला र भिडियो हेरिसकेपछि यो भिडियोलाई सेयर पनि गर्न नभुल्नुहोला। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली माझ पुर्याइदिनुहोला। यो भिडियोलाई सेयर गरेर सानो सहयोग गर्न सक्नुहुन्छ। तपाईले आर्थिक सहयोग नगरे पनि यो भिडियोलाई सेयर गरेर सहयोग गरिदिनुहोला। सम्पूर्ण नेपाली माझ पुर्याइदिनुहोला भन्न चाहन्छु, किनकि यहाँका बासिन्दाको पीडा छ। अहिले यहाँका बासिन्दाहरू एकदम दुःखमा परेका छन्। एक नेपालीलाई दुःख परेको अर्को नेपालीले कसरी टुलु टुलु हेर्न सक्छौँ होइन र? त्यसैले सकेसम्म यो भिडियोलाई सेयर गरिदिनुहोला, सम्पूर्ण नेपालीको माझ पुर्याइदिनुहोला भन्न चाहन्छु। र कोही कसैले आर्थिक नै सहयोग गर्न चाहन्थे भन्ने सोचिरहनु भएको छ भने तलको डिस्क्रिप्सनमा मेरो फेसबुक आइडीको लिङ्क राखेको छु, त्यसमा गएर मलाई फलो गर्न सक्नुहुन्छ। हामीले सहयोगी हातहरू धेरै बढाउनु छ। यहाँका बासिन्दाहरू एकदम पीडामा छन्, राहतको आशामा बसिरहेका छन्। घरबार छैन, बस्ने बास छैन, खाने घाँस छैन, एकदम पीडामा रहेका छन्। जुन दृश्य तपाईले हेरिरहनु भएको छ, हो हेर्नुहोस् त, भेरी नदी कहाँ आएको छ। यो भिडियो तपाईको माझ तयार पारेका छौँ। यो भिडियोलाई स्किप नगरिकन पुरै हेरिदिनुहोला, किनभने आधा हेर्नुभयो भने तपाईले यो बस्तीको पीडा थाहा पाउन सक्नुहुन्न। यहाँको दुःख पीडा बुझ्नको लागि यो भिडियोलाई पुरै हेर्नु जरुरी छ। पीडितका समस्याहरू बुझ्नको लागि यो भिडियोलाई अन्त्यसम्म हेर्न नै पर्छ, स्किप नगरिकन पुरै हेर्नुहोला, तब मात्र थाहा पाउनुहुनेछ कति दुःख छ, कति पीडा छ भनेर। अब हेर्नुहोस् यो प्रत्यक्ष भिडियो।
महानुभावहरू, हामी यति बेला आठविसकोट नगरपालिका वार्ड नम्बर 6 मनका बगरमा छौँ। यहाँ ठुलोभेरी नदीले यहाँ चाहिँ दर्जनौँ घरहरू बगाएको छ र यहाँ चाहिँ भएका सबै बस्तीहरू जोखिममा देखिन्छन्। अहिले हामी यो मनका बगरमा छौँ। यहाँ हाम्रो कर्णाली प्रदेशका माननीय सांसद रातो कामी आठीज्यू यहाँ आइसक्नु भएको छ। यहाँ चाहिँ जनताको क्षति कति भएको छ घर हेर्नका निम्ति र यहाँ चाहिँ क्षति भएकाहरू खास गरी यहाँ बस्ने बासिन्दाहरू एकदम त्रासमा हुनुहुन्छ र यहाँ चाहिँ दुईवटा करिब दुई तिनवटा घर चाहिँ मतलब भेरीले बगाइसकेको छ र अरू घरहरू पनि यहाँ चाहिँ बग्ने खतरामा छन् र जोखिममा छन्। र यति बेला हामी यहाँ चाहिँ घर बगेका मतलब घर क्षति भएका एकजना चाहिँ यहाँ स्थानीयवासी हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्दैछौँ। केही भन्नु चाहनुहुन्छ तपाईँ? के छ यहाँको अवस्था भन्नुहोस् त।
घर यति हो अनि जग्गा पनि यति हो, केही सामान पनि उतार्न पाइनँ।
अलिक ठुलो स्वरले।
सामान पनि उतार्न पाएन।
हजुर।
केही छैन। अर्का घर
अनि तपाईँको क्षति कति जति भयो, के भएछ?
केही छैन, सामानै उतार्न पाएन।
घर कत्रो थियो,
घर तिन तले हो, दुई कोठे हो, तिन तले घर दुई कोठे हो।
सामान सहित सबै गयो।
सामान गयो। बाटो पहिले भत्काएर अनि माथि उतार्नै पाइनँ। जग्गा पनि यति हो।
नाम भन्नुहोस्, तपाईँको नाम के?
मेरो नाम कतरे घर।
यहाँको स्थिति हेर्दा एकदमै दयनीय छ। अब अहिले यहाँको प्रत्यक्ष प्रदेश सांसदज्यू पनि आउनुभएको छ, यहाँको प्रत्यक्ष देख्नुभएको छ। यहाँ दुईवटा घर तत्काल बगाइरहेको छ र अरू 10वटा घर एकदम जोखिमपूर्ण छन्। अब अहिले अलि पछि जतिखेर पनि बगाउन सक्छ। अब यो क्षति जो भएको छ उनीहरूलाई क्षतिपूर्तिको राम्रो व्यवस्था गरिदिनु पर्यो, उचित व्यवस्था गरिदिनु पर्यो र बाँकी रहेको बस्तीलाई बचाउनको लागि एकदम छिटोभन्दा छिटो पहल गरिदिनु पर्यो। यहाँको स्थानीय बासिन्दाको आवाज यही छ, माग यही छ। यो चाहिँ हो 20-30 लाखको योजना त पर्यो, तर समय गएपछि परेको कारणले यो चाहिँ पूर्ण रूपमा बगेको छ। जाली हालेको जालीहरू देखिराख्नु भएको छ, यहाँ खोलाको बिचमा छन्। अलि समयमा भइदिएको भए चाहिँ यो बस्थ्यो होला सायद। यो चाहिँ सरकारको पनि अलिकति ढिला सुस्ती, अब समय सकेको बेला भेरी बढेर माथि आइसकेको हुन्छ, अनि त्यतिखेर बजेट आएर के काम। त्यसो भएकै कारण चाहिँ बेलामा बजेट नआएकै कारण बगेको जस्तो लाग्छ मलाई।
अब बाँकी चाहिँ अरूले पनि भन्नुहोला।
पाँच जाली त अझै खाली हालेकै छैन।
प्रदेश सभा माननीय यतै राजारामजी यतै आउनुभएको छ। हामी एकदम खुसी खुसी छौँ। यसको लागि बस्ती बसेर छिटो छिटो लागि अलिकति के रोकथामको लागि पनि हाम्रो वडादेखि लिएर नगर प्रदेश लिएर केन्द्रसम्मको लागि हाम्रो सबै नेताहरूले केही छिटोभन्दा छिटो लागि यो बस्ती बसाउको लागि हेरिदिनुहुन्छ मेरो आग्रह यही हो। के गर्नु अब कोही मान्छे धोइ कराएको छ, माथि समानै भन्यो पत्तरै परेको त हेर्नु तपाईँको सबै गयो। उसको दुई चारवटा बाख्रा र दुई चार गाई मात्रै बच्यो, उसको सब सिद्धियो। भिमबहादुर थापाले हेर्नु त्यो घरै छोडेर भागिसक्यो, माथि लेकमै गइसक्यो, माथि गाईको गोठ गइसक्यो। यो सबै प्रत्यक्ष तपाईँ सबै नेताहरू देख्नुभएकै छ। यसको लागि अब उनीहरूको लागि क्षतिको लागि तुरुन्त तुरुन्त अब के बस्ती उनीहरूको के गुजाराको लागि हेरिदिनु पऱ्यो हाम्रो नेपाल सरकारले पनि। र बच्चेको लागि छिटो छिटो गरेर त सिमेन्ट बजर सिमेन्ट लगाएर पनि उधार राखेर हेर्नु पऱ्यो लागेर बस्ती बसाउलाई छिटो छिटो मेरो आग्रह
गरिदिनु पऱ्यो के भन्नुहुन्छ?
मैले अस्तिदेखि यहाँको जोखिमपूर्ण हुँदा सबै स्थानीयवासीहरूले अहिले रकम पनि ढिला आउने, कोही माथि मन्त्रालयबाट पनि पहल नहुने, पुलिस प्रशासनलाई पनि नहेराउने भनेर धेरै अनुरोध गर्नुभयो उहाँहरूले। मैले प्रशासनलाई पनि खबर गरेँ, अस्ति पुलिस आएर मुचुल्का पनि गराएर जानुभयो। पुलिस आएर मुचुल्का गराउनुभन्दा पछि नै घर भत्काइयो। अगाडि घर भत्किएको थिएन, पछाडि दुईवटा घर गयो। त्यसमा एकदम जोखिमपूर्ण भयो। हाम्रो वडा कमिटी गठन गर्नलाई हाम्रो मान्यज्यूहरू आएकोलाई हिजो तल मिटिङमा जाँदा अहिले उहाँहरू पनि यहाँ आइपुग्नु भयो। त्यसमा हामी धेरै खुसी छौँ र केही पहल होला भन्ने धेरै आशावादी छौँ। आशावादी जोखिमपूर्ण धेरै भयो। पहिलेभन्दा योभन्दा पहिले पनि गएको त घरहरू धेरै गएका थिए। अनि सजिराम बोराको घर पनि गयो गत वर्षमा, मोती बोराको गयो, रविलाल बोराको गयो, अनि अन्य जग्गा मनिराज बोराहरूको अन्यको जग्गा सबै गयो। अहिले फेरि अहिले तत्कालै गएका जग्गाहरू घरहरू यिनीहरू हुन्। जुन पत्रे बोराको, लता थापाको घर तत्कालै गइरहेछन्। उहाँहरूको यो पत्रे बोरा भनेको त घर नै यति मात्र भयो। फेरि उहाँको घर जति 9 तले भने यही 2 तले घर हो, के 3 तले घर, दुईपट्टि घर हो। उहाँको चाहिँ अन्य छैन। उहाँलाई चाहिँ स्कुलमा व्यवस्था गरिएको छ। त्यसो सामानहरू यहाँ जोखिमपूर्ण भएकोहरू सबै सामान स्कुलमा लगिएको छ। स्कुल पनि चल्छ त, हाम्रो सरहरू आउनु भएको छैन। विद्यालय त 15 दिन खुलेको हो, परिषदले खोल्नु भएको छ, तर शिक्षक नआएको कारण यहाँको सबै त्यो यहाँको बासिन्दालाई प्रयोग भइरहेको छ। त्यहाँ सामानहरू फालिदिएको छु। त्यही हो, यहाँको बासिन्दाहरू सबैजना यहाँ भेरीमा हेरेर राम राम गर्ने बाहेक रुने बाहेक केही छैन। महिला आइमाई बच्चा रुने, पुरुषहरूले हुन्छ हुन्छ केही हुन्छ भन्ने भयो।
अनि यहाँ क्षति भएका जो चाहिँ घरवासीहरू हुनुहुन्छ अथवा यहाँ चाहिँ स्थानीयवासी हुनुहुन्छ, उहाँहरूको व्यवस्था के गर्नुभएको छ अहिले बस्नेको के छ तत्काल बस्ने?
अहिले भर्खरै बस्ने व्यवस्थाको लागि आफन्तको बस्नु भएको छ सबैजना। कोही माथि माथि रोडमा घर उनीहरू आफन्त गइराख्नु भएको छ, खानाहरू आफन्त। अनि स्कुलहरूमा चाहिँ आगो चाहिँ बालेको छैन। अहिले सामान राखिदिएको छु उहाँहरूलाई खाने व्यवस्था चाहिँ।
जोखिमै भएको लागि
अनि उहाँहरूलाई खाने व्यवस्था लागि हाम्रो घरतिर भयो, सबै घरतिर चाहिँ खाने व्यवस्था उता जाँदै। अनि दिउँसो चाहिँ आउनु भएको छ यति हेर्न, साँझ बिहान चाहिँ उहाँ जानुभएको छ। स्कुलमा सामान राखिदिएको छु, त्यहाँ चाहिँ आगो चाहिँ बालेको छैन। हामीले स्कुलमा अहिलेसम्म आगो बालेको छैन।
कोही माथि गाउँतिर पनि जानुभएको छ।
अनि माथि गाउँको जुन भीमबहादुर बोहरा हुनुहुन्छ, अघि थापा हुनुहुन्छ, उहाँ चाहिँ माथि गोठमा बसिराख्नु भएको छ। तर त्यहाँ राखिदिएको छौँ हामीले। अब भोलि अब स्कुललाई हेर्दाखेरि स्कुल अनुमान गर्दाखेरि सामान किन राखियो भन्न पनि सकिन्छ। त्यहाँ त जोखिमपूर्ण छ, यहाँको भएको दाल चामलहरू राखिदिनु पऱ्यो हामीले। अब केही घरमा नअटाएको सबै घर घरमा छ, बाँकी नअटेको चाहिँ हामीले स्कुलमा राखिदिएका छौँ।
लाग्छ भने पहिलो कुरो त म सरकारलाई दोष दिन्छु। हाम्रो नेपाल सरकारको अवश्य नै कमजोर जस्तो लाग्छ। असारमा भेरी परेर टन्न भए हुन्छ, त्यतिखेर नेपाल सरकारले विकास दिया हुन्छ, भेरी रोकथाम भनेर विभिन्न किसिम गरेर भनेर त्यसरी कहाँबाट बस्ती बचाउ हुन्छ र? मलाई अन्याय हुने त्यही लागिरहेको छ। भेरी टन्न छ, टन्न भेरी परिसकेको छ। असार महिनामा तटबन्धन हालिन्छ भने बस्ती कसरी बस्छ? एकातिर के भइरहेको छ भने मलाई अन्याय लागिरहेको छ। किन भन्दाखेरि हाम्रो जनप्रतिनिधिहरूले के गर्नुहुन्छ भनेदेखि आफ्नो ढिबीसहित योजनाहरू, आफ्नो ढिबीसहित योजनाहरू हाल्नुपर्छ भन्ने कुरो हाम्रो जनप्रतिनिधिहरूले पनि आफ्नो ढिबी गरेर यो ठाउँ हाल्नुपर्छ, यो ठाउँ यो ठाउँ यो ठाउँ बिराला चल्न खेलाउन गरेर एउटा सानो 1-2 लाखको योजनालाई पनि त्यो गर्नुभएको छ। अनि अब त केही छैन। नेपाल सरकारले अरू त छोड्यो, यहाँको नेपाल सरकारले यहाँको बस्ती, यहाँको यो बस्तीका जनताहरूलाई कुनै ठाउँ व्यवस्था गरिदिन पाए हुन्थ्यो।
ल भन्नुहोस्।
यहाँ बिजोग भयो, अब बस्ती सबै उठिसक्यो, बाढी नाली आएसो आउनु ठाउँ छैन। अनि त्यहाँबाट के खाएर बस्ने, कहाँ जीवन लिएर बस्ने, के गर्ने, कुनै ठाउँ छैन। मलाई के गराइदिए भए यो बस्तीलाई, यो ठाउँको जनसमूहलाई कतैतिर बस्ती
खसिरहेको छ यहाँ गइसक्यो, घरै घर अहिले पनि खस्ने क्रम बाँकी नै छ कि पुरा खसिरहेको।
पछि यहाँ सिमेटिन उयो अनि मन त केही पनि नुहाउँदैन।
सब उता गाउँभरि सब बोक्ने भयो हाम्रो गाउँभरि। अनि कङ्ग्रेसभरि उठ्दैछन्, एमालेभरि उठ्दैछन् भनेका छन् यहाँ। अनि उतो लाउने होइन भनेका छन्, अनि उतो जाली लाउने होइन भनेका छन्। घामती जोड्न नगरिदेऊ, हिँडी लगाइदेऊ, हामीलाई राखेर जाली लगाइदेऊ भनेन भने एक सरो जाली पनि सेपो पनि लगाए हेर्नुहोस्। अनि पक्षपात गरेका छन् यहाँ। सरकारको धुन हामी कति ओर्ने त्यत्रो जाली आएन यहाँ, हामी नै पार्न पाइने। अनि यत्रो जाली आएन गरेको हो।
सरकारले
आज केही भएन, सरकारले सहयोग गरे भएन। म त बेली अहिले खाना पनि खाएन, पानी पनि पिएन, एउटै रुन्छु। अनि मेरो छोरा त त्यहाँ मस्त गिटी यहाँ उगर्नु पकाउनु, मेरो छोराभरि जेठो छोराभरि यो घरै छ, मेरो जेठो छोरो घर नै। अनि यही कन्सु फेरि आएर अनि आमै नरो अनि नरो भन्यो। केही त खान सकिनँ, कसैले पनि एउटा बोरो पनि दिँदैन, के पनि गर्दिनँ, अलिअलि खाएको छु भारी। अनि सब
अब के के गर्नु अनि अब जग्गै भने नि अब अहिले 14 वर्ष सानो एउटा 9 दिनै एउटा 14 सही पानी बस्यो। अहिले उतो गर्नु गयो अनि यही जग्गा छ, यही कोही छ भने त्यहाँ आउँछ खाता बसेर यही पनि ल कति मैले औषधिले गाँस्नु छु, अनि गाडी बाइक ढोल्छु, अनि औषधि गाँस्नु ढोल्छु। अब कहीँ नै कोही गाउँ नै जमिन नै कहीँ नै यति हो। अस्ति गेमले हाल्दैन आयो नि आयो म कुम कराइने गर्नु यति ठुलो जाली हालिदियो, यति ठुलो जाली हालिदियो, यति छ जग्गा घर यति छ। अनि मेरो त कोही मारे 14 वर्ष हिँड्नु, 14 वर्ष पनि मैले अब यो विश्व 14 वर्ष थियो क्या। यही घर छ, यही जग्गा छ, यिनी दुई छोरी छिन्। अनि अहिले ठ्याक्कै 14 वर्ष म यस्तै बिरुवा बसेँ। मेरो के छ र केही छैन, यही धन सम्पत्ति भनिन, यही घर यही जग्गा यिनी छोरी भनिन् मैले जिन्दगी बिताएको थिएँ। मैले अहिले 16 वर्ष मैले यस्तै जिन्दगी बिताएँ। अहिले यो उमेर यो आइपऱ्यो। अस्ति पनि कति कराएँ कति कराएँ कि म ठुलो जाली हालिदियो, यस्तो नगर्दै जाली यो ठुलो जाली हालिदियो भने कोही समेत नि त्यहाँनिर कसैले त्यहाँ ठुलो भएर आफै बेहोरी नै हाल्नु नि भने किन मुखले यति गाउँ समेत हुन्छ मेरो अहिले। यी त दुश्मन भन्दा गरिब त दुर्गो छोरी यहाँ भन्ने छैन। कोही अहिले यिनी दारबाट उठाउने घारी हाल्नु भने त हुन्छ त के पनि छैन। छोरीको विषय लिएको छ, माको विषय लिएको छ, आफू दिनमा आउँछु यहीँ हेर्छु।
तपाईँको घर कहाँनिर थियो?
घर लगाएको थिएन, जग्गाहरू सबै गयो।
यता हो।
अनि
त्यहाँ ऊ मकै खसिरहेको थियो, त्यो मकै खसी त्यसको भित्रपट्टि छ एउटा सानो सानो घर छ त्यहाँ, 3 5 5 6वटा कोठा छ, त्यो घर छ।
अब के झारखण्ड यो गाउँको कुर्ली भए आज मेरो घरमा यस्तो आइपरेन, म यो गाउँको कुर्ली भइन क्या। कति कराएँ कति कराएँ यिनी सिमती भने अनि के 30 लाखको यो यहाँ आएर अनि 30 लाख यो यहीँ आयो त कोर्छ कि यहीँ भयो नि त। अनि यत्रो योजना आयो, अनि एउटा विधवा मैलो अनि एकल मैलो त्यसको केही छैन भने यिनी गाउँले मलाई कसैले पनि साथ दिएन क्या। मैले चाहिँ अब आएको दिनमा यहाँ रुँदै कराउँछु, गाडी नआउँछु, बाहिर गएर ढोल्छु। अनि फेरि बोकिन बोक्नु हिजो साँझ 9 बजी पनि हिँड्ने म फेरि यहाँले लिनुभयो जाऊ अनि जाऊ र अनि रे हिँड्न घाइ लिनुभयो।
मलाई घरमा जाउँ भन्दा नि मान्नु भएन क्या राति, मलाई बगानी बगाएर पनि भन्नु गयो भने
मलाई मनले अझ मैले हिजो पनि किन पाएको छैन पारिनँ, यही कोही हो यही घर हो यिनी छोरछोरीहरू भनिनँ। दुई सानो कन्छोरी 9 दिनकी थिएँ गाउँ भित्री जेठो छोरी 14 महिना थिएँ। हिजो पनि किन पारेन, यही ढोकामा 4 वर्ष खुल्दै राखेँ भने यस्तो गरेन मैले कसलाई काटेँ। आज काट्दा यस्तो गर्दैन। अस्ति आएँ आइसकेपछि म चाहिँ
सांसदज्यूसँग के भन्नुहुन्छ, तपाईँहरूको कुरा केही छ?
अनि यति हो। अनि उठी मासु मैले के भने कहीँ छैन र जरा पाएर खुसी खुवाउँदैन यति हो। 14 वर्षसम्म मैले मेरो लोग्ने जिउँदैछ भने म यही घरमा आउँथेँ सर। दुःख सुख परे पनि अनि जति के परे मेरो लोग्ने जिउँदैछ, घर छ, अनि छोरी छिन् भनिन। मेरो त छोरा थिएन नि त, छोरा थिए, छोरी थिइन्, के गरेर खाएँ आउला।
मेरो नाम वीरबहादुर बोहरा, म यहीँको स्थानीय बासिन्दा भएको कारणले पनि होइन, मेरो पनि योभन्दा लगभग 2-4 वर्ष पहिला मेरो जग्गा पनि यहाँ थियो, मेरो जग्गा पनि बगेको, यसको जिम्मेवारी कसले लिने?
आज आया हेर्दैन मरेपछि किन्दैन हाल्ने।
र अहिले केही मान्छेहरूले मलाई भनिरहनु भएको छ यो समितिको कारणले गयो भने त्यसको जिम्मेवारी लिन कोही अगाडि आउँछ, यहाँनिर अगाडि आउला, त्यसको जिम्मेवारी कोही लिन्छ भने त्यहाँनिर हाम्रो त्यो भूगोल बोल्यो, त्यहाँबाट त्यहाँसम्म घर बोल्यो, यदि त्यसको जिम्मेवारी कोही लिन्छ भने म जिम्मेवारी लिन तयार छु ल, होइन।
अघि त हेर्नु छोरा थिएन गयो बर अझ
रह्यो त्यो हामीले तटबन्ध निर्माण गर्ने कुरा, तटबन्ध निर्माण हामीले यो मनका पोखरको भूगोल चाहिँ त्यो माथि त्यो कुनामा पनि गारभित्र पस्ने अवस्था छ होइन, त्यहाँबाट हामीले लगाउँदै यहाँसम्म लगाएको, यदि लगाएको होइन भने अरू स्थानीयलाई सोध्नुहोस्, लाइन बाई लाइन लगाएको छ हामीले होइन, लाइन बाई लाइन लगाएको छ हामीले।
अरू बाँकी कुरा त अहिले पछि गरौँला, पछि रेकर्ड गर्ने कुरा
यहाँ धेरै के आयो भन्दाखेरि मान्छेलाई आरोप प्रत्यारोप।
ल, यहाँ स्थानीयवासीहरूको कुरा हामीले सुनिसकेका छौँ।
पहिला मेरो कोही मऱ्यो, कोही मऱ्यो त मेरो कोही सक्दैन पहिला।
यहाँ चाहिँ कर्णाली प्रदेशका
अब यता
माननीय आदरणीय व्यक्तित्व, यो चाहिँ जनप्रतिनिधि पनि हुनुहुन्छ। उहाँ चाहिँ यहाँ अनुगमनमा जनतासँग भेटघाटमा यहाँ आइपुग्नु भएको छ। खास गरी चाहिँ यो बाढीबाट पीडित भएका जनताहरूलाई भेट्न र जनताका गुनासाहरू सुन्नका निम्ति यहाँ आइपुग्नु भएको छ। उहाँले यो मतलब यो भेरी नदीले कटान गरेको जग्गा र घरहरूको विषय र यहाँ जनताहरूलाई चाहिँ केही कुरा उहाँलाई म चाहिँ भन्नका निम्ति अनुरोध गर्छु। उहाँ के भन्नुहुन्छ अगाडि?
धन्यवाद। खास गरिकन यो वर्षायामको बाढी पहिरोको कारणले रुकुम पश्चिमको 1 नम्बर निर्वाचन क्षेत्र जो म निर्वाचित भएर कर्णाली प्रदेशको प्रदेशसभा सदस्यमा निर्वाचित छु। आज एक हप्ताको बिचमा धेरै घटनाहरू घटिसकेका छन् र बाढी पहिरोले धेरै जनताहरू चाहिँ प्रभावित भएका चाहिँ छन्। आज रुकुम जिल्लाको आठविसकोट नगरपालिका वडा नम्बर 6 मनका बगरमा ठुलो चाहिँ एउटा क्षति भएको छ। गत वर्ष पनि यहाँ 3-4 घर बगाएर यहाँको चाहिँ बाढीले बगाउँदा यहाँ चाहिँ केही विस्थापित हुनु परेको थियो भने यो वर्ष अहिले हामीले देखिरहेका छौँ दुईवटा घर लिइसकेको छ र अब केही दुईवटा घर चाहिँ भत्किने क्रम जारी नै छ। यसमा चाहिँ यो असाध्यै चाहिँ भावविह्वल छ यहाँको अवस्था। यो अवस्थामा म पनि यहाँ संलग्न छु। दुःखमा दुःख साटिरहेका छौँ र दुःख हामी चाहिँ खेपिरहेका छौँ। यसले गर्दा अब अस्ति मात्रै चाहिँ रुकुम जिल्लाकै यही आठविसकोट नगरपालिकाको घेत्मामा बाढी पहिरोको कारणले एकजना महिला अहिलेसम्म लास भेटिएको छैन, बेपत्ता छ। 11 नम्बर वडामा अहिले पनि बाढी पहिरोले धुर्सेनी बस्ती, मगराको बस्ती चाहिँ खस्किरहेको छ, केही खस्किरहेको छ भने केही पुरिरहेको छ। ज्यामेरियामा चाहिँ केही घरहरू अथवा चाहिँ जोखिममा परिरहेका छन्। मनका बगरको सन्दर्भमा अहिले 12-13वटा घर असाध्यै जोखिममा छन्। यहाँ घर भत्किसकेका चाहिँ दिदीबहिनीहरू, दाजुभाइहरू अहिले चाहिँ कालिका आधारभूत विद्यालयमा चाहिँ आश्रम लिएर बस्नुभएको छ। त्यहाँ खाना पकाउने व्यवस्था पनि छैन र त्यहाँ वरपरका बासिन्दाहरूले सामान्यतया खाना खाइराख्नु भएको छ। त्यसैले गर्दा यो म कर्णाली प्रदेशको सांसद हुनुको नाताले यहाँ जनताको केही गुनासाहरू पनि छन्। विकास असाध्यै चाहिँ ढिला गरेर आउने, गार बगिसकेको हुन्छ। यो भेरी नदी भनेको यो हिमको बहावबाट चाहिँ बढ्ने भएको हुनाले केवल बर्खा मात्रै नबढिकन यसले चाहिँ चैतको 15 गतेदेखि नै यो बढ्ने भएको हुनाले यसको चाहिँ पुस माघ फागुनमा मात्रै जाली हालेको खण्डमा यहाँ सान्दर्भिक हुन्छ भनेर यहाँका चाहिँ अगुवाहरू जनगुनासो चाहिँ व्यापक ढङ्गले आइरहेको छ। यो वर्ष हुन त सङ्घीय सरकारले 800 को हाराहारीमा जालीको व्यवस्था 30 लाखको बजेटको व्यवस्था गरेको थियो। हामीले प्रदेश सरकारबाट चाहिँ केही व्यवस्था गर्न पर्दा हामी चाहिँ एउटा बजेट मात्रै चाहिँ असारमा चाहिँ हामी सम्पन्न गऱ्यौँ। त्यो बजेटका बारेमा कर्णाली प्रदेश अथवा प्रदेशहरू अहिले नयाँ भएको हुनाले हामीले गुरु योजना बनाएका थियौँ। यो वर्ष यद्यपि हामीले चाहिँ तल चाहिँ घुम्राघाटदेखि चाहिँ ठुलीभेरी नदीको त्रिवेणीसम्मलाई आफ्नो मतलब चाहिँ निर्वाचन क्षेत्रका सबै क्षेत्रमा चाहिँ हामीले बजेटको व्यवस्था गरेका छौँ। यो वर्ष पनि त्रिवेणीमा केही बजेटको व्यवस्था भएको छ। मनका बगरमा सङ्घीय सरकारले बजेट अगाडि बढाएको र हामीले प्रदेश सरकारले पनि हामीले केही बजेटहरू अगाडि छुट्याएर अगाडि बढाएका छौँ। यस सन्दर्भमा के भन्न चाहन्छु त भन्दाखेरि यहाँ बाढी पहिरोमा परेका र घर भत्किएर चाहिँ एउटा विस्थापित हुनुभएका आदरणीय जनसमुदाय अथवा दाजुभाइहरूको कर्णाली प्रदेशको चाहिँ एउटा राहत तथा उद्धार गर्नका लागि म चाहिँ यही मतलब चाहिँ यो जनमाससँग छलफल भइरहँदा म अनुरोध गरिरहेको छु। मैले अहिले चाहिँ पार्टीको चाहिँ एकता प्रक्रियालाई पूर्णता दिने सिलसिलामा म अहिले यो ठाउँमा आइपुगेको छु। सँगसँगै बाढी पहिरोमा परेका जनसमुदायलाई पनि भेटघाट छलफल भइरहेको छ। यहाँ केवल चाहिँ बस्ती मात्रै होइन, अहिले 12वटा घर सायद आज यहाँको जनताको मनमा चिसो बसिरहेको छ। 12-14वटा जति पनि घर छन् यो सबै समाप्त हुने र यहाँ नजिकमा रहेको कालिका मतलब चाहिँ आधारभूत विद्यालयमा पनि जोखिम हुने, यहाँ जो 250-300 विद्यार्थीहरू यहाँ अध्ययनरत छन्। त्यसैले गर्दा यो दूरदराज त्यो पनि चाहिँ कर्णालीको एउटा दूरदराज, हामी रुकुम पश्चिमको पनि दूरदराजभित्र पर्ने छिमी, मनका, ज्यामेरिया लगायतका ठाउँहरूमा अथवा चाहिँ नगरपालिकाका विभिन्न ठाउँमा यस्ता घटनाहरू घटिरहेका छन्। यसमा चाहिँ घटनामा परेका चाहिँ कैयौँ परिवारहरूलाई म धैर्य धारण गर्न म अनुरोध गर्दछु र बाढी पहिरो भनेको एउटा प्रकोप हो। प्रकोपले हरेक मान्छेलाई चाहिँ वर्षको वर्ष हरेक वर्ष यसले पीडित बनाइरहेको छ। यो पीडित बनाउने सन्दर्भमा हामीले जति सक्यौँ कर्णाली प्रदेश सरकारसँग जति सक्यौँ हामीले राहत उद्धारका लागि पनि पहल गर्नेछौँ र यहाँको चाहिँ जसरी यहाँ समयमै हामीले पुस माघ र फागुन 3 महिनाभित्र जाली अथवा व्यवस्थापन गर्न सकेको खण्डमा मैले सम्भावना के देखेको छु भने मनका बगरलाई अझै पनि व्यवस्था गर्न सकिन्छ। किनकि अहिले जहाँ भेल हेरिरहेको छ त्यहाँ चाहिँ हिजो घर थिए, हामीले पनि अब चाहिँ यहाँ आवत जावत गर्दा ती घरमा बास बसेका घरहरू हुन्। यो घरहरू अहिले बगिरहेको छ अहिले नदी कटानले। यसको मूल कारण भनेको जनसमुदायलाई पनि राम्रोसँग थाहा छ। हामीले डोल्पासम्म मोटर बाटो पुर्याउँदा त्यो चाहिँ मोटर बाटो खनेको चाहिँ ढुङ्गाहरू माटोहरू सबै चाहिँ भेरी नदीमा हुँदा त्यसको बाब माथि परेको छ। यसले चाहिँ बाटो थाहै गएको चाहिँ फेरि 8-10 वर्षपछि मात्रै यसले भेरीले आफ्नो थाहै स्थान लिनेछ, त्यहाँसम्मलाई जोखिम छ। त्यो जोखिमलाई प्राविधिक हिसाबले र मतलब चाहिँ सरकारको पक्षबाट चाहिँ हामीले चाहिँ मध्यनजर गरेर त्यसलाई चाहिँ एउटा अनुगमन र एउटा सर्वेक्षण गरेर ठिक ठाउँमा चाहिँ जाली समयमा लगायौँ भने सायद जनताको चाहिँ यो घरबासहरू र जनजीवनलाई सामान्य बनाउन सकिन्छ भन्ने मेरो विश्वास छ। त्यसैले गर्दा यस सन्दर्भमा म चाहिँ यहाँ बाढी पहिरोमा पर्नुभएका जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ तपाईँहरू धैर्य गर्नुहोस्। मैले कर्णाली प्रदेश सरकारसँग मैले आजको आजै मैले चाहिँ फोन गरेर त्यहाँ कुरा गर्छु र सँगसँगै अब यहाँको अरू बाँकी जो थप चाहिँ जोखिममा छन् यो जोखिमका बारेमा पनि हामीले यसलाई चाहिँ कसरी हुन्छ निरूपण गर्ने विषयमा हामीले चाहिँ ध्यान दिनेछौँ भन्ने कुरा राख्न चाहन्छु र सबै दाजुभाइ दिदीबहिनीहरूले आफ्नो ठाउँमा आफ्नो जीवन सुरक्षा मतलब चाहिँ जनधनको क्षति हुनबाट तपाईँहरूले सरसामानहरू बाहिर लैजानुहोस्, अर्को ठाउँमा पाखामा बस्नुहोस् र अरू बाँकी चाहिँ घरहरू जति गएका छन् यसका बारेमा तत्काल म चाहिँ रिपोर्ट गरेर यसको चाहिँ व्यवस्थापनका बारेमा गम्भीर ढङ्गले सोचिनेछ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
1000 उहाँलाई दिनुहोस् अनि
होइन, तत्काललाई हामी
चाउचाउ चिउरा खानालाई है, चाउचाउ
अर्को कसको
पत्तरे
चाउचाउ चिउरा खानालाई है। यत्रो हामी राहत
अहिले हामी घुम्दै आएको छौँ, राहत पठाउँ।
भीमभर थापा म लगिदिन्छु।
अहिले हामी राहत पठाउँला।
अहिलेलाई
राहत हामी चाहिँ पार्टीको सिलसिलामा आएको छौँ, हामीसँग चाहिँ छैन, हामी गरौँला, त्यो व्यवस्था गर्छौँ हामी
नगरबाट, प्रदेशबाट, सङ्घबाट
तर यो
पार्टीको तर्फबाट हामी गर्छौँ।
गरिदिनु पर्यो हजुर।
राहत प्रक्रियामा एकल महिला हुन्छ, उहाँको लागि मैले एकदमै राहत भन्दा पनि अलिकति छुट्टै प्रकारले मान्ने हो।
गर्नु त गर्ने, यो अस्ति जस्तो गरेपछि माथि माथि हाल्ने
आफैले हेर्नु भएको छ, उहाँ केही छैन, न सासु छ न
रातको लागि त के हामी यसै गऱ्यौँ त्यसै गऱ्यौँ
स्थानीय गइसकेको र सबै गइसकेका बारेमा हामी थप रिपोर्ट चाहिँ पुलिस सबैभन्दा कुरा के हो भने
ससुर छ न श्रीमान छ न कोही छ। त्यसमा पनि एकदम एकल महिला हुनुहुन्छ, उहाँको लागि अलिकति विशेष जोरदार गरिदिनु पऱ्यो भन्ने उहाँलाई।
अहिलेसम्म त घर खेली जिम्मेदारी
पुलिस रिपोर्ट बनाउँदा जे भयो
हामी देख्न सक्छौँ यहाँ चाहिँ माननीय सांसदले पनि आफ्नो प्रतिबद्धता जनाइसक्नु भएको छ। तत्काललाई राहत र केही आधारभूत राहतका निम्ति पहल गर्ने कुरा गरिसक्नु भएको छ। हामी यो पहिला यहाँ चाहिँ पुरै अहिले भेरी नदी बगिरहेको छ। यहाँ एउटा बस्ती, राम्रो बस्ती थियो, अहिले भेरीको भेलभरि यतातिर केन्द्रित भइरहेको छ र सायद यो 20-25वटा घरहरू यहाँ छन्। यहाँका चाहिँ मतलब यहाँ बस्ती भएका मान्छेहरूको अन्यत्र कतै बस्ने ठाउँ पनि छैन। त्यसो हुँदा यो बस्ती पुरै जोखिममा छ। यो यही दृश्य तपाईँहरूको बिचमा हामी देखाउन गइरहेका छौँ। यहाँ देखिराख्नु भएको छ, हामीले यहाँ चाहिँ भेल छ, जहाँ यो भेलमा पहिला बस्ती थियो र अहिले क्रमशः यहाँ जाली हाले पनि जालीलाई कुनै चाहिँ प्रवाह नगरिकन भेल अगाडि आइरहेको छ र यहाँ सायद यो सबै बस्तीहरू जोखिममा छ भन्ने कुरा हामीलाई लागिरहेको छ। यो चाहिँ मकै बारी, धान बारी सबै कुराहरू यहाँ चाहिँ यो भेलका कारणले चाहिँ सबै क्षति हुने खतरामा छ। अहिलेसम्म मानवीय क्षति त भएको छैन, तर धनजनको क्षति 2-3वटा घरहरू यहाँ भत्किसकेका छन्। हामी सजिलै देख्न सक्छौँ यो।
अन्त्यमा फेरि पनि भन्छु, जति सक्दो यो भिडियोलाई शेर गरिदिनुहोला, सबै नेपाली सामु पुर्याइदिनुहोला। आर्थिक सहयोग गर्न नसके पनि भिडियोलाई शेर गरेर सहयोग गर्न सक्नुहुन्छ। यदि तपाईले आर्थिक नै सहयोग गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा मेरो फेसबुक आइडीको लिङ्क दिएको छु, जसमा गएर फलो गर्न सक्नुहुन्छ। तपाईको सानो सहयोगले थोरै भए पनि राहत मिल्नेछ। त्यसैले हामीले सहयोगी हातहरू फैलाउनु जरुरी छ। आजको जानकारी यति नै र जाँदा जाँदै एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईले यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई पनि थिच्नुहोला, जसले गर्दा हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरूको जानकारी तुरुन्त पाउन सक्नुहुन्छ। हवस् त, आजको सामग्रीबाट ओझेल पर्छु।
तपाईको जीवन सफल र सुखमय होस्।